दर्शकबिन, बिचरी बालकुमारीलाई अहिले कसैले माया गरेनन्। भएकी एउटी बुहारी भुन्टीले मात्रै माया गरेकी छिन्। दुई दुई भाइ छोराहरू छन्, यता भूपेन्द्र र भूपेन्द्रका भाइ, दुवै भाइले केही पनि गरेनन्। कमसेकम आमा हो भनेर एकपल्ट गल्ती भए पनि माफ गरिदिएर हस्पिटलमा भेट्न गएको भए पनि हुन्थ्यो। तर यता बालकुमारीलाई ती दुई भाइले भेट्न पनि गएनन्। बिचरी बालकुमारी अहिले सुध्रिन्छु भनेकी छिन्। भुन्टी पनि यता आफ्नी सासूलाई अथाह माया गरेकी छिन्। कपडाहरू धोइदिनेदेखि लिएर दबाई खुवाउने स्याहार सुसार सबै गरेकी छिन्। बालकुमारीलाई ढिलै भए पनि महसुस भएको छ, मैले गल्ती गरेँ, यस्तो गल्ती गर्न नहुने थियो, सायद त्यही गल्तीको सजाय अब भोग्दैछु। मैले अब जानेर पनि नजानेर पनि यस्तो गल्ती गर्दिनँ भन्दै बालकुमारीले मनमनै कल्पना गरिरहेकी छिन्। बालकुमारीलाई अहिले आफ्नै भूमिकाले पनि एकपल्ट तिमीलाई कस्तो छ भनेर सोधेकी छैनन्, न त भूपेन्द्रले न त भूपेन्द्रको भाइ। अनि यता बालकुमारीकै श्रीमानले पनि श्रीमतीले दबाई खाइन् कि के गरिन् भनेर एकपल्ट पनि सोचेका छैनन्। हो दर्शकबिन, बालकुमारी अहिले तनावै तनावमा छिन्। कसैले पनि केही कुरा नसोध्दा र आफूले यति धेरै दुःख पाउँदा, ती घाउहरू ती चोटहरू दुखिरहँदा बालकुमारी भने कता कता आफ्नो मान्छेहरू नै मैले साँच्चीकै सधैँको लागि गुमाइ पो सकेको रहेछु कि भन्दै उनले सोचिरहेकी छिन्। हो दर्शकबिन, यही सोध्दा सोध्दै बालकुमारीले अब कल्पना पनि गरेकी छिन्, मैले जे जति गलत काम गरेँ अब यस्तो गलत काम मैले कहिल्यै गर्दिनँ भनेर बालकुमारीले त कसम समेत खाइरहेकी छिन्। बिचारी भुन्टीले कपडा धोइदिने नुहाइदिने सबै गरेकी छिन्। यही कुरा देखेर बालकुमारीले गहभरि आँसु झार्छिन् अनि भन्छिन्, भुन्टी मलाई तँलाई कति धेरै गलत गरे। हो दर्शकबिन, भनिन्छ नि, बोल्न जान्यो भने सबै चिज राम्रो हुन्छ, बोल्नेको पिठो बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै सायद बालकुमारी बोल्न जानेको भए आज कोही पराई हुने थिएनन्। बोल्न नजान्नेकै कारण र आफूले।